मोरङको सानो गाउँबाट 2054 सालबाट सुरु भएको जीवन विकास समाज आज जीवन विकास लघुवित्त संस्था बनी नेपालको कोशी, मधेस र बागमती प्रदेश गरी 31 जिल्लामा चाहिँ आफ्नो पहुँच पुर्याएको छ। आजको दिनमा चाहिँ जीवन लघुवित्तसँग 160 शाखा संख्या, 960 जना कर्मचारी र 3 लाख भन्दा बढी सदस्यहरू छन्। छोटो समयमै जीवन लघुवित्तले चाहिँ आफूलाई अब्बल र राम्रो लघुवित्तको रूपमा चाहिँ चिनाएको छ। अफिसियली रेजिस्टर भएर चाहिँ 2069 सालबाट जीवन विकासले चाहिँ वित्तीय लेनदेनको काम चाहिँ सुरु गरेको थियो। त्यसको 6 वर्षपछि नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको लाइसेन्स लिएर जीवन विकास लघुवित्त चाहिँ राष्ट्रिय स्तरको चाहिँ लघुवित्त संस्था बन्यो। जीवन लघुवित्तले सल्भ लघुवित्त र गरिबी न्यूनीकरण लघुवित्त संस्थासँग चाहिँ गाभ्ने गाभिनी प्रक्रिया सम्पन्न गरी 2077 सालदेखि चाहिँ एकीकृत कारोबार सुरु गरेको हो। 2078 सालबाट कम्पनीले आफ्नो आइपिओ ल्याएर नेप्सेमा कारोबार हुन सुरु गर्यो। 2082 सालबाट कटारी मोरङमा रहेको आफ्नो नयाँ बिल्डिङबाट जेबीएलबी सञ्चालन हुँदै आइरहेको छ। जीवन विकास लघुवित्त संस्था जेबीएलबीको चाहिँ 3-0 पोलिसी रहेको छ। जेरो पोभर्टी, गरिबी निवारण गर्न घर नभएकोलाई आवास ऋण दिएर हुन्छ कि सुकुम्बासीलाई जग्गा दिलाएर, नहुने गरिब परिवारको बच्चालाई शिक्षा दिएर हुन्छ कि नेपाली समाजबाट गरिबी हटाउन चाहिँ जीवन विकास लघुवित्त चाहिँ तत्पर रहेको देखिन्छ। बेरोजगार कोही नरहोस् भनेर जीवन विकास लघुवित्तले चाहिँ स्वदेशी स्वरोजगार ऋण, कृषि ऋण चाहिँ प्रदान गर्दै आइरहेको छ। गाउँघरमा बढी प्रदूषण गर्ने दाउरा चुलाको सट्टा चाहिँ इन्डक्सन चुला सुझाव गर्दै ऊर्जा ऋण प्रदान गरिरहेको छ। कम्पनीको टोटलमा चाहिँ 1.75 करोड सेयर संख्या रहेको छ, जसमा प्रोमोटरसँग 67% हिस्सा र पब्लिकसँग चाहिँ 33% हिस्सा रहेको छ। जीवन लघुवित्त हाई क्याप लघुवित्त हो र यसमा चाहिँ ग्रोथ चाहिँ ठिक्कको मात्र हुन्छ चाहिँ हामीले बुझ्नुपर्छ। जीवन लघुवित्त जेबीएलबीको नेप्सेमा 5 वर्ष फर्केर हेर्दा चाहिँ कस्तो रह्यो त? नेप्सेमा सूचीकृत हुनसाथ ब्याक टु ब्याक सर्किटमाथि सर्किट हान्दै रकेटको गतिमा 5225सम्म पुग्यो। त्यसको 1.5 वर्षपछि मूल्य झरेर चाहिँ 1200को आसपासमा आइपुग्यो। साथीभाइको लैलैमा टिप्सको पछाडि लागेर यो कम्पनी त सधैँ बढिरहन्छ, राम्रो फाइदा हुन्छ भनेर 4000देखि 5000को आसपासमा किन्नु भएको भए चाहिँ हजुरहरूको लगानी आजको दिनसम्म उठेको छैन। जीवन लघुवित्तले ऋणको लेनदेनबाट नै राजस्व आर्जन गर्ने हो। 2082 सालमा कम्पनीले चाहिँ 210 करोडको आम्दानी गरेको थियो। पछिल्लो 5 वर्षमा कम्पनीको राजस्व त बढेको छ, तर 8.5% दरमा मात्र बढेको छ। बीचको 2 वर्ष 2080 र 81 साललाई छोडी चाहिँ कम्पनीले चाहिँ अरू वर्ष चाहिँ राम्रै नाफा कमाइरहेको छ। 2079 सालमा सबैभन्दा बढी 78 करोडको नाफा कमाएको कम्पनीले 2082 सालमा भने जेबीएलबीले 70 करोडको नाफा कमाएको छ। अर्निङ पर सेयर या इपिएसले एक किता बराबर कम्पनीले कमाएको नाफालाई देखाउँछ। 2078 सालमा जीवन लघुवित्तको चाहिँ इपिएस एकदमै धेरै 110 थियो, तर त्यसपछिको वर्षमा बोनस सेयरले कम्पनीको सेयर संख्या बढ्दा र कम्पनीको प्रोफिट घट्दा चाहिँ इपिएस घटेर 2081 सालसम्ममा 16.6सम्म आइपुग्यो। 2082 सालमा जेबीएलबीको इपिएस बढेर 46 पुगेको छ। जीवन लघुवित्त सबै कुरामा राम्रो र बलियो देखिन्छ, तर कम्पनीको खराब कर्जा या एनपिएल चाहिँ पछिल्लो वर्षहरूमा चाहिँ मजाले बढेको छ। 2078 सालमा 0.6% मात्र खराब कर्जा रहेको कम्पनीको 2082 सालमा खराब कर्जा बढेर 6.6% पुगेको छ। यसको मतलब जीवन लघुवित्तले दिएको 100 रुपियाँमा चाहिँ 6.6 रुपियाँ फिर्ता नआएको हो। खराब कर्जा बढ्दा कम्पनीको नाफा घट्नु साथसाथै कम्पनीको जोखिम पनि ह्वात्तै बढ्दै जान्छ। जीवन लघुवित्तले आफ्नो लगानीकर्ताहरूलाई चाहिँ बबाल नै लाभांश दिँदै आइरहेको छ। सुरुको वर्ष 70% बोनस सेयर दिएको कम्पनीले अरू 4 वर्ष चाहिँ 14-14% दरमा बोनस सेयर दिएको थियो। जीवन लघुवित्तको बढ्दै गरेको खराब कर्जालाई छोडे अरू कुरामा चाहिँ जेबीएलबी बलियो नै देखिन्छ। पछिल्लो 5 वर्षको औसत इपिएस लिँदा जेबीएलबीको इपिएस चाहिँ 50 छ।
हाई क्याप लघुवित्त भएकोले कम्पनीको ग्रोथ रेट चाहिँ ठिक्कको मात्र हुन्छ। मैले यहाँ 8% अनुमानित ग्रोथ रेटलाई लिएको छु। ग्राम्स इन्ट्रेन्सिक भ्यालु अनुसार कम्पनीको रियल भ्यालु चाहिँ 1225 आउँछ, जुन अहिले मार्केटमा चलिरहेको मूल्य सरह नै छ। यहाँबाट कम्पनी त्यस्तो सस्तो र त्यस्तो महँगो पनि नभएको बुझ्न सक्छौँ। मेरो एनालाइसिस मात्र काफी नहुन सक्छ। हजुरहरूले लगानी गर्नु अघि चाहिँ आफैले एकचोटि कम्पनीको बारेमा राम्रोसँग बुझेर मात्र लगानी गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण गरौँ कमेन्ट गरिदिनुहोला। स्मार्ट लगानीलाई लाइक र सब्सक्राइब गरी माया गरिदिनु भएकोमा चाहिँ धन्यवाद।